उराल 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 नमार केटा, केटाहरू विनर भएको, अरूचोटि विनर भएन केटा, फेरि नमार केटा। ल केटाहरू आइसक्यो गाइजहरू, त्यो हाम्रो पानी पनि तातिसकेको छ। कुखुरा देखाएर, कुखुरा देखाइरहेको छु नि त भाइ। है कुन मरेको है केटाहरूले यार, विनर प्राइस त लगाएर मुचाले निकाल्न।
उही उतार्न पर्छ खतरा खतरा पर्छ।
केही नै हुन्न केटा।
मारेको मरेको आफै गर्मीमा।
त्यो जिम्रोलाई राखिदियो, यो मरेकोलाई ल ट्याक ट्याक पारेर हटोलाई।
औडा सुत्दै सुत्दै आएको
कति टिमलाई जितेको र?
तिमी
तिन टिम, तिन टिमलाई जितेर केटाहरूले यहाँ कुखुरा काट्दै केटा हो। के गर्नु, मासु खान त मन थिएन केटा हो, केटाहरूले जितेर लिएर अब खाने भन्छ
सुनिलले हाउसफुलले जितिरहेको झन् जित्न जित्नु थिएन म्याच।
हो। मैले जितेर आइज भनेर मात्रै जितेको, नजित्ने नजित बाध्यताले भए पनि जितेर आएको। ल केटा सुशान्त भाइले चाहिँ कुखुरा काट्दै हो, भोक लाग्यो पर्दा भाइ।
म त खाएर आएको लाएन, घरबाट भातै खाएर आएको।
के खाएर आएको? भातै खाएर आएको? ल आइज ठिक छ। अब यहाँ कुखुरा काट्छ छोरोहरूले, यहाँ चाहिँ चुला बनाएको छ, यसमा चाहिँ अब भात पकाउँछ छोरोहरूले।
चिल्ला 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 चिल्ला।
चिया पाक्दैछ।
त्यही हो गाइजहरू। यहाँ चिया पाक्दै चिया लभर हो नि त हामी फेरि। कुशल भाइ भोक लाग्यो लागेन?
थाहा छैन कहाँ लाउँछ हाम्रो।
लागेन? खाना खाएर आयो होला नि।
कहाँ खाँदा स्याउ खाना।
त्यो त घरै
स्याउ तेरो घर स्याउ फले अरे,
घरै सेउ
अँ
जान त लिएर आइज चाखामा आज।
त्यो मात्र
यस्तो गर्नु बल्ल सेतो देखिन्छ क्या त।
अहिले धोका लाग्छ मलाई।
ए बा बाहिर त डेन्जर पानी परेको क्या गाइजहरू, हेर नि त्यहाँ बाहिर पानी परेको केटाहरू, यहाँ कस्ता कस छ फेरि। यहाँ चाहिँ मासु पाक्नको लागि रेडी हुँदैछ, आगो मिठो बलिरहेको हो। यी केटाहरू खेलाडीहरूको हालत यस्तो यहाँ थकितमा छन्, हामी त थकित छैनौँ नि भाइ।
कहाँ हुँदा दिनभरि मोबाइल हेरेको नि यति थकित भनेको।
अनि दिनभरि मोबाइल हेरेर बस्छ। ओ पानी पर्नु, कहाँ पानी पर्नु, किरा पर्नु, त्यो झिकेर फाल झिकेर फाल झिकेर फाल, किरा भराइ भयो मासु भन्दा पहिला किरा भराइ हुन्छ यार। पनिम खै पनिम
ऊ पनि उठ्यो।
तेरै बेलामा हेर्न त्यतिर
ल है रातो भयो त भाइ।
आसन डऱ्यो के
डढेको त
तेल हाम्रो मासु
तेल नलागिनु पर्छ। मासु मासु हाल्नु अब केटा।
केटा यो के अरे फर्स्ट भएको होइन? स्वाहा।
पर्दैन क्या सबै।
अलि त अरू
ए पुतली पऱ्यो फेरि।
बाहिर बाहिर साथमा
यहाँ हातमा
लाइट यस्तो रङ त्यो भित्र किरा पराउनु के हुन्छ मासुमा केटा?
माथि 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 माथि
हामी फाइनल पुग्ने बित्तिकै भनेको त होला
फाइनल पुग्दा बित्तिकै 5,000 राख भन्छ र छोरोहरूले, अनि कि सेकेन्ड कि फर्स्ट त भइयो अरे अझ। आम्मा हो
महँगो बस्न आउनु लाग्यो मासु।
पकाएको कसले भन्न फेरि यार यहाँ। ल गाइजहरू महँगो बास्ना आएको भनिदिएको केटा। ल है भात पाकिसकेछ, भात चाहिँ डर्न डर्न लाएर रहेछ केटा हो। ओहो केटा हेर त भागमा त मासु त टन्नै छ, अझ एउटा कुखुरा जिम्रे छ त्यहाँ देखाइदिएको जिम्रे कुखुरा,
यहाँ बिग 2 किलो
यसलाई फ्राई गरेर खान्छ नि छोरोहरूले। ल सबले आफ्नो है आफ्नो आफ्नो आफ्नो। त्यहाँ मैले के भनेको भुइँमा ट्याक्क आफ्नो लाइन बाई लाइन बाई टक्क सर्लक्क लाइनमा लाइनमा बसेर। ल ल कुशल भाइ कस्तो छ तेज? अक्खा छ?
होटलमा गएँ।
होटेलमा जाइछ? यसले खतरा एक्सपिरियन्स सहित भनिदियो त भाइले त यार। कस्तो हो किस्मत भाइ, जितेर आएको के अरे अहिलेको थकान महसुस भएर खानामा कस्तो भयो? गजब भयो।
गजब।
प्रताप भाइ त राम्रो खेलेर जितेको भन्ने भयो यहाँ, भएर खाना कस्तो भयो त नि?
सही हो नि।
ल है ल सतरले चाहिँ डेप्चीमा हान्ने खायो, ल हान्दैन त डेप्चीमा। अनि यो जतिको स्वाद त होइन रेस्टुरेन्टमा खाँदा नि हुन्न नि यतिको स्वाद त होइन केटा है। स्वाद हेरौँ न यहाँ कसरी खाएको केटाहरूले भन्नु। हो दुईतिर हो कहिले फेरि, तर मिठो त मिठो भयो होइन।
भात धेरै भयो क्या, धेरै भयो।
हँ यता नि खायो कोहीले फेरि उता नि खा, वा नसक्नु छोरीलाई फेरि यता नि यता नि छन् फेरि मिठो मुख बनाउँदै खाने मान्छेहरू फेरि टन्नै। ल गाइजहरू खाना खाँदै खाऊँ, मेरो त सकिसक्यो।
मासु त उस्तै है।
मासु त उसै खाने हो र?
ए मेरो त
हँ सबको उस्याएको मासु त फेरि केटा यार, मासु त धेरै नै भयो। यहाँ सुतिसकेको छन् ट्याक्क लाएर बिस्तारै हाम्रो यस्तो छ। अब हामी यहाँ सुतिन्छ गाइजहरू, त्यही हो। अब यहाँ सुतिन्छ, भोलि बिहान उठिन्छ अनि भोलि बिहान भ्यू के कस्तो देखिन्छ, भोलि पनि फेरि रमाइलो हुन्छ होइन केटा? ल ल सबले गुड नाइट भन्नु ल।
Bye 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 guys, subscribe गरिदिनु होला, सेयर कमेन्ट लाइक गरिदिनु होला।
अँ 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 सबैजनामा गुड मर्निङ, फेरि पनि welcome back to my another new video. Hope सबैजना सन्चैमै हुनुहुन्छ होला र म पनि सन्चैमा भनौँ कि के भनौँ, केटा खुट्टा चाहिँ अपाङ्गै छ। त्यही हो, हिजो चाहिँ हामी रातारात यहाँ भाइहरूले चाहिँ भलिबल खेलेर के भन्छ अरे, भलिबल खेलेर चाहिँ विनर भएको थियो। त्यही भएर चाहिँ यहाँ पार्टी खाने भनेर रातारात यहीँ माथि हाम्रो लोकल के भन्छ अरे बुट क्याम्प जस्तो छ नि त यो ठाउँ। यो हाम्रो लोकल बुट क्याम्प हो नि त। बुट क्याम्प के भन्छ अरे, बुट क्याम्प ठ्याक्क बुट क्याम्पमा आएर बसेको थियौँ गाइजहरू। हिजो बेलुका आयौँ, दुईवटा कुखुरा जितेर लिएको थियो, एउटा कुखुरा काटेर खायौँ। अब एउटा कुखुरा काटेर अब बिहानमा खान्छ छोरोहरूले। पुष्कर भाइले भाँडा मार्दै ट्याक्क लाएर होइन, ट्र्याक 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 गर्दै अँ कटकट्टे छ है माछ राम्रोसँग माझ नपऱ्यो नि।
रातभरि कटकट्टे छ कि कटकट्टे छ।
त्यो गाइजहरू तल खोला देखिएको चाहिँ बेनी बजारको म्याग्दी खोला हो गाइजहरू। यो चाहिँ उता काली खोला चाहिँ देखिने यताबाट। त्यही हो, भ्यू चाहिँ यस्तो देखियो। कस्तो भयो भाइ?
अब बिहान बिहान खानु
बिहान बिहानै चिया खान तात्यो,
कस्तो बिहान बिहान चिया त खाने हो नि, कहाँ रक्सी खान्छ जस्तो नि यत्रो उमेरमा।
तातो हुन्छ नि,
तातो भयो चिया, तातो त हुन्छ नि भाइ, कहाँ आएर आइसक्रिम चिसो खाएको र अनि रातभरि बस्दा कस्तो भयो भाइ तँलाई भन्न?
अप्ठ्यारो पनि धुवाले
ढले अप्ठ्यारो भयो,
अप्ठ्यारो पनि लास्टै
निन लाग्यो लाइन त लाग्यो, रमाइलो भयो कि भन्नु त
निन त लाग्यो नि, रमाइलो अप्ठ्यारो नि।
अक्खा भयो।
अनि
ल चिया कस्तो पकाएको त अहिले भर्खर भयो,
हिजोको अन्डा सुपर पकाएको
हिजोको भन्दा अलिक राम्रो पकाए। बिहान बिहान चिया खाँदै हो, मुख सुख पनि धोइन्न, यहाँ त जाडो हो कि आज मुख धुन अन्न बरु नधोइकन चिया लाग्यो। हिजो बेलुकाको भन्दा चाहिँ मिठो पकाएको छ ट्याक्क जाडो जाडो छ नि त, जाडोमा टाटो चिया खानुको मजै छुट्टै गाइजहरू। यहाँको भ्यू चाहिँ यस्तै हो, दामी देखिरहेको छ। बिहान भर्खर चाहिँ 5:30 भइसकेको छ गाइजहरू। 4 बजे उठ्यो नि गाइजहरू, निनै लाइन राति बिहान पानीले छोरा बित्तिकै चरा कराउनु सुरु गरे गाइजहरू। यहाँ त्यो रमाइलो भयो आजको रात चाहिँ। त्यही हो, अब भाइहरूले यहाँ खाना पकाउने भनेको छ, कुखुरा छ, कुखुरा अझ एउटा सक्लै कुखुरा गाइजहरू, त्यो कुखुरा काट्छ, फेरि मासु र भात चाहिँ खान्छ छोरोहरूले। त्यही गाइजहरू होइन। यहाँको भ्यू चाहिँ यस्तो देखिरहेको छ बिहानको मर्निङ भ्यू चाहिँ अनि त्यही हो। नेचरहरूमा ट्याक्क चराचुरुङ्गीहरू कराएको ट्याक्क सही देखिन्छ कि त्योहरू बस्न नि आनन्द आउने छ कि ठाउँ सही हो। ट्याक्क 360 भ्यू चाहिँ यहाँको यस्तो हो गाइजहरू। त्यही यहाँ भाइले अझै भाँडा मार्दै हो। त्यो गाइजहरू यस्तो यस्तो रमाइलो पार्टमा भेट्नुपर्ने हुन्छ त्यो गाइजहरू। यस्तो त्यो बिहानको हन्टिङ फेरि निस्कालिसकेको तारले लैनाल बाहिर ल कहाँ मर्छ त नि अनि जिम्रो कुखुरा नि यार
म नै मरेँ यहाँ। यस्तो घामको फोस खतरा निस्क्यो यार।
है।
अब त्यसलाई त्यो बाटोलाई पुऱ्याउनु पर्छ ल हामी।
बिहान बिहान है भगवान्ले गुनासोले हामीले मासु पकाउन लाग्ने त मान्छे त खतम हो क्या है। भगवान्ले गुनी आयो कौवा नि उठेन होलासम्म।
मुखै नधोइ होइन अझ।
कराउन नै कराएन नि।
हामी उठेर मासु ट्याक्कै पारिसक्नु के केटा खतम भयो निस्किनु
पछितिर गएर यार त्यहाँ त फुटेछ।
त्यसले त मलाई यो त धेरै डराउनु यस्तोहरू घुमाइ घुमाइ गर्नु
लोकल स्याउ है, लोकल स्याउ मुस्ताङको होइन।
गाउँको
है। गाइजहरू अब यो चाहिँ हाम्रो गाउँको लोकल स्याउ है, केटाहरूले हन्टिङ हानेर लिएको अरे है। यो
मा कम्ता कानला दिएको हो न, झन् कम्ता आफै पाएको मा।
वेट मलाई के
भित्र मिठो छ बाहिर होइन,
खाने बेला भयो, खाने बेलै भएन।
माथि माथि सही पाक्यो क्या, सही पाक्यो माथि माथि, तर बुट्टा अलिकको छ फेरि
किस्मत लाई किस्मत अहिले
कतिवटा ल्याएको र कहाँबाट
12 13।
12 बजे क्या
ल्याएको?
लास्ट है अमिलो है त। यो रातो रातो कस्तो है
यो त भवनको
अलि पछि क्या खाने त यो त।
कहाँ? ओए तैँले त खान नपाउने ओ सरकै हाले जस्तो भुइँमा।
खर्च क्या खर्च नि।
हँ खाउँछु खै खातो कस्तो नुन लाख कि लाएन? ला हौ ए कस्तो अरे
आज त झन् बवाल बनाउँछ।
मिठो भयो?
हिजो के आज
ल ल ल ल ल कता हालेर खाऊ।
डेप्चीमा ल पुष्कर भाइले डेप्चीमा हाल्ने को यो फेरि छुट्टै बसेर खान्छ, छुट्टै बसेर खान्छन् केटाहरूले नि। ल केटाहरूले भात खाँदै है गाइजहरू। मेरो भात कुन हो खै? यो हो। ल कुशल भाइ र म बसेर खानुपर्छ है यहाँ। ल खा पुष्कर भाइ।
यो कस्तो सुस्ते?
अँ ल गाइजहरू यो चाहिँ मेरो भाग है। ओइ ल यो चाहिँ मेरो भाग। अब खान्छ छोरोहरूले अनि भेट्छ। ए भाइ कुशल भाइलाई डेन्जर मिठो भएछ, तिनचोटि थपेर हानिदिइसक्यो क्या कुशल भाइले त। खा खा भाइ अझै खा, टन्न खा है। ल दामी यसले मिठो पारामा यसलाई हरियो मिठो भएछ। ल एकचोटि भनिदिनु न कतिको मिठो भयो भनेर। होटेलमा खाने भयो। ल खा खा भाइ खा।
कहिले काहीँ त
जहिले होटलमा खाइन्छ यार हामी यहाँ।
फाइभ स्टार होटेलहरू त्यो सोफामा बसेर खाने एउटा केटा तिमीहरूले। अनि
अर्को चाहिँ सिधै अमेरिकाको जस्तो।
लगाइछ रे यस्तो रमाइलो भइरहेको छ। अब यस्तै अब सुत्छ छोरो, अब सुत्ने को को कोही स्कुल जानेहरू स्कुल जायो, हामीलाई केटा टाइममै खुवाएर पठाऊँ। यहाँ केटा यो स्कुल हामीले चाहिँ स्कुल पठाउने भनेर यिनीहरूलाई 8:45मा खाना खुवाएको है गाइजहरू। यिनीहरूलाई यो र यो स्कुल जाने भनेर हामीले 8:45मा खाना खुवाएको। यिनीहरू स्कुल को को जान्छ त्यो थाहा छैन मलाई। अब हामीले जा भने पनि जान्दैन, यिनीहरूको जाने नजाने यिनीहरूको इच्छा होला, त्यो त हामीले अरू जबरजस्ती गरिन्न होइन। अनि पुष्कर भाइ खाएपछि भाँडा माझ्नै पऱ्यो, कतली ठ्यास परेकै छ केटा, के गर्नु, पकाएर खुवाएको हो मैले त। भाँडा माझ्ने काम मेरो होइन, पकाएर खुवाउने काम मेरो हो। गाइजहरू माछा हो। ल को को स्कुल जाने रेडी भयो? स्कुल जाने? ल स्कुल जाऊ है। ल अब गुड डे त हो जाने। ल राम्रोसँग पढेर आइज है, पढ्नु र पऱ्यो केटा, पऱ्यो नि। ल स्कुल जाने केटाहरूलाई त पठाउनु पऱ्यो। फ्री फायर लेखेको झोला बोकेर जाने केटाहरू कपडा सपडा प्याक गरेर। हामी बसेको भ्यू चाहिँ यही हो। कोही बाघमाथि बसिरहेको छन्, यहाँ कोहीले भाँडा माझ्दै छन्। ल है राम्रोसँग जा है, ल राम्रोसँग स्कुलमा गएर अब तरुनी हेर्ने त होला, पढ्ने भने तिम्रो त्यस्तै हो अरे। गएन? गह त अलिअलि घोट घोट गह गह घोट
पोखरामा बसेर खाएको बल निकाल्न।
बल निकाल पोखरा बसेर खाएको होइन।
मैले घोटेको घोटेको तँलाई दिउँ नयाँ एक्सपिरियन्स भनेर।
के रे के रे
हामीले त घोटेको घोटे हाम्रो यसलाई नयाँ एक्सपिरियन्स दियौँ भनेर हो क्या।
भन्ने त्यसै स्कुल जानेहरू राम्रोसँग पढ्ने त त्यस्तै हो, तरुनी जिस्काउने त लाने नि कुशल भाइ, त्यही हो।
हो क्या।
ला मैले भनेको नि केटा, मैले त मेरो त कालो जिब्रो खाएको केटा, म त बोलेको पुग्छ ऊ हालत त्यस्तो कपडा खसाल्दै हिँडिहाल्छ केटाहरूले। त्यहीहरूले स्कुल जाने केटाहरूलाई पठाइयो। अब यति भए हामी ढुक्क होइन, अब हामीलाई बाल छैन होइन। अब पुष्कर भाइ
बाल छैन अब यही घोट्ने हो हामी यहाँ नि जाने हो।
जाने होइन लगाइतहरू त्यही हो। अरुण भाइ कस्तो भयो काम गर्नु तँलाई रिस त उठेन नि? रिस
भोक लाग्यो, भोक लाग्यो भए उठ्थ्यो भएको।
उठेन नि? ल सफा गर, त्यसरी च्यात्त पार। ल क्लिन क्लिन क्लिन, छोरोहरूले क्लिन भनेपछि च्यात्त सफा गर्नु पऱ्यो नि त। क्लिन बनाए क्लिन। अहिले हेर्न आउने बेला कस्तो भयो गाइजहरू, यस्तरी क्लिन बनाइदिएको छौँ हामीले चाहिँ, जस्तो थियो आउने बेला हामी त्यस्तै क्लिन बनाइदिएको छौँ। अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ त गाइजहरू। ट्याक्क मान्छेहरू यहाँ आइरहेको छन्। त्यो गाइजहरू हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यही हो, हिजो चाहिँ हामी यहाँ बसेर रमाइलो गरेको थियौँ। भाइहरूले चाहिँ बल खेलेर जितेर फर्स्ट भएर कुखुरा लिएर आएको थियो, दुईवटा कुखुरा। अनि त्यही कुखुरा अब खानु पऱ्यो नि त। भाइहरूले अब बसेर रमाइलो गरौँ भनेपछि मान्नु पऱ्यो। जस भाइले मैले भनेको मान्छ भनेपछि अब भाइहरूले भनेको नि मैले मान्नु पऱ्यो नि त गाइजहरू। त्यही हो होइन, जस रमाइलो गरेको थियौँ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ यस्तो गरेर बसेर खाएको होइन। जस यस्तो ठाउँमा बसेर खानुको मजै छुट्टै हुन्छ है गाइजहरू, एक्सपिरियन्स नै फरक हुन्छ होइन। त्यही माथि कस्तो हुन्छ भने चाहिँ आफ्नै ह्यान्डमेडकै आफैले पकाएर खानु पाइन्छ। त्यही माथि अब केटाहरू केटाहरू बसेर रमाइलो गरेर होइन, भाइब चाहिँ छुट्टै हुन्छ है गाइजहरू। त्यही हो होइन। त्यही भन्दै अब हामी त त्यही भन्दै आजलाई म भिडियो पनि यतै अन्त्य गर्छु गाइजहरू। त्यही हो, तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर ट्याक्क माया देखाइदिनु होला गाइजहरू। तपाईँहरूको एक सब्सक्राइबले नै भिडियो बनाउने होप जोस जागर आउँछ गाइजहरू। त्यही हो होइन। अब खुट्टा सन्चो नहुने त चाहिँ मेरो मोटो भ्लग आउनु गाइजहरू। खुट्टा सन्चो भयो भने चाहिँ म मोटो भ्लग ल्याउने, ए म खुट्टा सन्चो हुँदा बित्तिकै चाहिँ म मोटो भ्लग लिएर आउँदै छु गाइजहरू। त्यही हो भन्दै आजलाई म भिडियो यहीँ गर्छु। फेरि यस्तै दामी दामी भिडियोमा भेट्नु पर्ने हुन्छ गाइजहरू। See you next vlog, bye bye.